अँधेरो अँधेरो छ अनि खाली पनि खिच्नु न अनि त उकालो उकालो जानुपर्छ, जाडो हराउँछ, पसिना निस्किन थालिसक्यो। अनि म चाहिँ यहाँ आएको कति 3 चोटि हुन्छ क्यारे, पहिला नै आएको। अनि हाम्रो हजुरबा हुने बेलामा चाहिँ काठमाडौँ यहीँ पूजा गर्नको लागि भने पनि आउनुहुन्थ्यो। दामी जङ्गल हरियाली, बेहुला जस्तै देखिरहेको छ त भेनाजुलाई। म मान्छे त गोरी नै छु, तर घरिघरि छायाले गर्दाखेरि काली आउँछ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि अहिले चाहिँ बिहानको 4 बजेको छ। अनि हामी चाहिँ रेडी सेडी भइसकेर भिडियो स्टार्ट गरिरहेछौँ। सो अनि कहाँ जानको लागि रेडी हो भने यता हामी चाहिँ मन्दिर जान लागेको। भेनाजुको भाकल कि के अरे। Good morning. ल अनि हामी चाहिँ दक्षिणकाली जान लागेको, दिदी भेना म तिनजना। सो ल एकदम धेरै जाडो होला। अस्ति अङ्कलहरूसँग वैशाखमा जाँदा त कस्तो धेरै जाडो थियो, अहिले झन् कस्तो हुन्छ थाहा छैन। सो ल हेर्दै गर्नु होला आजको यात्रा चाहिँ कस्तो हुन्छ। हजुर हामी चाहिँ ट्याक्सी आइसकेर हामी चाहिँ जाँदैछौँ। अनि यहीँ अब यस्तो जाडो हुन थालिसक्यो। त्यहाँ सोच्नु भेनाजु कति जाडो होला। यता भेनाजु गुड मर्निङ। हामी चाहिँ साली भेना यता पछाडि बसिरहेछौँ, दिदी अगाडि बस्नु भएको छ। दिदीलाई चाहिँ धेरै गाह्रो हुन्छ, भमिट हुन्छ भनेर। अनि अब कस्तो हुन्छ केही हुँदैन होला है, मन्दिर हिँडेको छ। सो ल हेर्दै गर्नु होला, हामी चाहिँ अब जाँदैछौँ। यता द बर्को ओढेर बस्नु भयो। गाइस बाटोमा झिलिमिली चाहिँ अझै पनि रहेछ है, कटिसक्यो थोक्का तिहारको झिलिमिली। सो फाइनली हामी आइपुग्यौँ मन्दिर साथीहरू। मान्छे त खासै रहेनछ नि। यता भेनाजु, यता द अगाडि अगाडि। अनि अस्ति आउँदा त्यस्तो जाडो भएको थियो, आज किन जाडो भएन भन्दै आइरहेको त लास्टमा गाडीमा हिटर छ।
म नि त्यही भन्छु कि झ्याल खोलेको छैन हावा, तातो भइरहेछ, एक
कस्तो है अलि यता देख्छ होइन, ऊ त्यहाँ देख्यो, ऊ त्यहाँ देख्यो होइन। यता अब हामी फुलहरू लिन्छौँ अनि जान्छौँ, हेर्दै गर्नु होला। कहाँबाट लिने? मैले चाहिँ पूजाको लागि मात्रै छुट्टै लिएको सानो, दिदीहरूले चाहिँ भाकलको भनेर ठुलो लिनुभयो। सो अँधेरो अँधेरो छ अनि खाली पनि रहेछ। अस्ति आउँदा पनि यस्तै भएको थियो भेनाजु।
यस्तै थियो खालि।
खाली हामी पनि सुई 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 गरेर एकैचोटि पूजा गरेको। अनि छिटो के अब अहिले यो ट्याक्सीमा भन्दा पनि भरे बसमा चाहिँ मान्छे टन्नै आउँछ कि त, पैसा सस्तो हुन्छ नि त।
त्यही भिड हुन्छ।
फुल लिएर ल खिच्नु न अनि। सो ल हेर्दै गर्नु होला, अब हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ आइपुग्यौँ। अनि यहाँ चाहिँ अब भिडियो गर्नु दिँदैन साथीहरू, त्यही भएर अब यहाँसम्म मात्रै। चिसो चिसो छ यहाँ चाहिँ, परेवा कति धेरै बसेको छानामा। सो ल हेर्दै गर्नु होला, जुत्ताहरू चाहिँ यहाँ राखेर जानुपर्ने हुन्छ साथीहरू।
हामी चाहिँ तल पूजासुजा गरेर अब माथि जाँदैछौँ पूजा गर्नलाई। अनि हामी चाहिँ अब यहाँदेखि उकालो उकालो जानुपर्ने हुन्छ। अनि दिदी भेना चाहिँ त्यहाँ 5 मिनट गर्नु जानुभएको छ। सो यहाँदेखि अब यस्तो उकालो उकालो जानुपर्छ। जाडो हराउँछ, पसिना निस्किन थालिसक्यो। सो ल हेर्दै गर्नु होला। 6 बजिसक्यो, हामी चाहिँ 4 बजी हिँडेको हो नि त रुमबाट। अनि अहिले 6 बज्यो। हामी पुग्दा चाहिँ अब माथि पुगेर पूजा गर्दा ओर्दा 7, 8, 9 बजे चाहिँ रुममा पुगिन्छ होला लगभग। ल हेर्दै गर्नु होला। अनि म चाहिँ यहाँ आएको कति 3 चोटि हुन्छ क्यारे, पहिला नै आएको थियो बिहे नगरिकन। अनि त्यसपछि अस्ति अङ्कल आन्टीहरू आउँदा आएको, अनि दिदी भेनासँग। सो अनि हाम्रो हजुरबा हुने बेलामा चाहिँ काठमाडौँ यहीँ पूजा गर्नको लागि भने पनि आउनुहुन्थ्यो। बनाउने ए फोटो बनाउने ए, अनि म फर्किनु फेरि। अनि यहाँ दिदी भेना चाहिँ फोटो बनाउनु हुने रे, म चाहिँ नबनाउने। फर्किँदाखेरि बनिरहेको छ हो। ए सो ल हेर्दै गर्नु होला। दिदीहरू चाहिँ यहाँ भेनाजु फोटो बनाउँदै हुनुहुन्छ। अँध्यारो अँध्यारो छ, खासै क्लियर त देखेको छैन होला, त्यही पनि माइन्ड नगरिकन हेरिदिनु होला। भेनाजु गर्मी भएको छैन हो दी?
छैन गर्नु
के भइरह,
मजा आइरहेको होइन
मजा आइरहेछ
उकालो हिँड्दाखेरि।
जाडोमा ठिकै हो।
जाडोमा? दिनकै यहाँ चाहिँ एकचोटि ओहोरदोहोर गऱ्यो भने हुने रहेछ।
ठिक हुने रहेछ म त ठिक हुने रहेछ।
हजुर मलाई त ठिक पनि हुन्थ्यो, एक्सर्साइज पनि हुने रहेछ। अब हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। यहाँभित्र चाहिँ भिडियो गर्नु दिँदैन। चलो हेर्दै गर्नुहोला। हामी यहाँबाट पूजा गरेर फर्किन्छौँ अब। Oh my God, कस्तो दामी जङ्गल हरियाली। साथीहरू उकालोमा त अघि सासरा खाखा हालत खराब भएको थियो, ओह्रालोमा त सुई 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 छैन त केही पनि। फुलसुल त ल्याएर त उहीँ माथि घोप्ट्याइदिएर आएँ।
सबै माथि फर्केर
सकेको थिएन त्यो लास्टमा त्यहीँ घोप्ट्याइदिएर आएँ मैले त। यहाँ त बिर्सेछ। दिदी भेना चाहिँ यता अगाडि हुनुहुन्छ, म यता पछाडि। अहिले चाहिँ गर्मी भयो होइन। मलाई त अनि अस्ति आएको भन्दा आज जाडो लागेको छैन क्या फेरि, के भएको?
जाडो छैन हौ खासै आज,
त्यतिखेर त अनि थोरै जाडो भएको थिएन त।
घाम लागेको छ नि त फेरि।
धेरै पनि थियो, यति यति उज्यालो भइसकेको थिएन नि अस्ति साथीहरू। आज त उज्यालो भइसकेको छ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ सरासरी। दक्षिण काली खै के भन्ने थियो त, अनि गीत एउटा भिडियो बनाउनु पर्थ्यो दि है। बेहुला जस्तै देखिरहेको छ त भेनाजुलाई त
बेहुला देख्छ।
भन्नु त। ए अनि यहाँ त कहाँको सिन देखिरहेको रहेछ त पुरै काठमाडौँको। पशुपति पनि छ त, कता कता सबै ठाउँ रहेछ। ओ यो चाहिँ के हो भेनाजु? सबैभन्दा लामो अल्गो
कहाँको
हजुर।
खै कहाँको पशुपतिको हो।
कति राम्रो राम्रो गुडिया रहेछ, कति भिडियो बनाउँदै
है हामी चाहिँ अहिले यहाँ
छोरीलाई राखिदिने
कालो आछ गोरो आछ।
छैन
म मान्छे त गोरी नै छु, तर घरिघरि छायाले गर्दाखेरि काली आउँछ। हामी चाहिँ अहिले यहाँ खाजा खाने ठाउँमा बसिरहेको छौँ। अब यहाँदेखि खाजा खाएर जानुपर्ने हुन्छ।
चियाहरू पर्छ के खाने?
नखाने नखाने।
चिया त म नखाने, लास्टमा तरकारी मात्रै आयो खाजा त।
आउँदैछ त्यहाँनिर सेटमा।
कत्रो कत्रो हात कस्तो क्या।
होइन, त्यो त पुरी हो, हामीले सुक्खा रोटी भन्यो हो नि त।
सुक्खा रोटी भनेको छ नि त।
त्यो चिल्लोभन्दा सुक्खा रोटी नै राम्रो हो नि त। सो ल हेर्दै गर्नु होला साथीहरू, हामी खाजा खाएर जानुपर्ने हुन्छ। यो चाखौँ न त, रोटी नै आउनुपर्छ भन्ने छैन त,
ल्याइदिन्छ।
होइन भेनाजु? कि कसो?
एकदम
यो तरकारी थप्नु मिल्छ मिल्दैन अनि?
सोध न।
धेरै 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 हुने रहेछ,
धेरै भयो त यो रोटी त। अन्त
धेरै हुने रहेछ त अनि रोटी त।
एउटा।
यता रोटी झिक्नु मिल्दैन
दाइ यो रोटी झिक्नु मिल्दैन? प्लेटमा दुइटै हो, हाफ गर्नु मिल्दैन नभए ठुलो ठुलो हुने रहेछ धेरै।
अनि हाफ।
ल फाइनली सकियो साथीहरू। हामी चाहिँ मन्दिर पुगेर आएर पनि खानासाना खाएर पनि त्यसपछि फेरि दिदी भेनाजु चाहिँ उता न्यु रोडतिर हल्का सपिङहरू गर्नु जानुभयो। म चाहिँ सुत्या सुतेँ, 2 दिन निन्द्रा पुगेको थिएन नि त। दिदी आउने दिन पनि दिदीलाई 1:30 बजे लिनु जाँदा त्यहाँदेखि बिम्जिहाल्यो निन्द्रा नलागेर। अनि त्यो दिनको पनि निन्द्रै उयो भएको थियो। फेरि आज पनि मन्दिर जानुलाई 3:30 बजे कति बजीतिरै बिम्जेको, त्यही भएर निन्द्रै पुगेको थिएन मजाले। अनि म चाहिँ मस्त सुतेँ। अनि अहिले चाहिँ अब खानासाना खाएर दिदी भेनाजु उता सुतिसक्नुभयो, अनि हामी पनि अब यता सुत्न लागेको। अनि सो भिडियो चाहिँ यस्तै हो साथीहरू होइन, जे जस्तो भए पनि हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। नेक्स्ट भिडियोमा चाहिँ के हुन्छ थाहा छैन। सो अहिलेलाई चाहिँ यति नै, बिदा माग्छु। हस् त, बाई बाई, छुट्टौँ।